अब हेर्नु है त, यहाँ के भयो भने जुन हामीले 16 उसमा हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ येशूले आफ्नो मृत्युको भविष्यवाणी नै गर्नुभएको थियो। म मसीह हो, परमेश्वरको पुत्र र मसीह हो भन्ने कुरो नि प्रष्ट पार्नु भएको थियो। त्यसको 6 दिनपछि चाहिँ के गर्नुभयो भने येशूले चाहिँ पत्रुस र याकुब र तिनका भाइ यूहन्ना, यिनीहरू तीनजना चाहिँ सबैभन्दा नजिक, 12 चेलाहरूमध्ये सबैभन्दा नजिकका चेलाहरू थिए कि यिनीहरू चाहिँ। चेलाहरू सबैलाई उहाँले प्रेम गर्नुहुन्थ्यो, तर यी तीनजनालाई चाहिँ बेला बेलामा छुट्टै अलगै लगेर केही अर्को कुराहरू सिकाउनुहुन्थ्यो, केही नयाँ कुराहरू सिकाउनुहुन्थ्यो। अनि त्यसपछि उहाँले कता लानुभयो भन्दा एउटा उच्च पहाडमाथि लानुभयो अरे, अलग्गै एउटा पहाडमाथि लानुभयो। त्यसपछि के भयो, यी तीनजना चेलाहरूको अगाडि येशूको चाहिँ रूपै परिवर्तन भयो। सामान्य मानिसबाट कस्तो भयो अरे, सूर्य चाहिँ चम्क्यो उहाँको अनुहार भनेको छ। भनेको अब सूर्यपट्टि कसैले हेर्न सक्छ? खाली आँखाले सक्दैन नि, हाम्रो आँखा पोलिहाल्छ, कति चहकिलो हुन्छ। उहाँ त्यस्तो चम्किनु भयो, यिनीहरूले हेर्न सकेन त्यो अनुहारलाई, किनभने येशू को हुनुहुन्छ भन्ने कुरा प्रकट गर्दै हुनुहुन्छ। हेर्नु है, अनि यति चम्क्यो कि उहाँको कपडा पनि एकदमै प्रकाश चाहिँ सेतो भएर चम्क्यो, उहाँको अनुहार सूर्य चाहिँ चम्क्यो जुन हेर्न सकेन। त्यसपछि त्यहाँ उनीहरूले अर्को दुईजनालाई देख्यो। को थियो त्यो? एकजना मोसा भन्ने, एकजना एलिया भन्ने, उहाँसँग कुरा गरिरहेको जस्तो देखियो। अब दङ्ग पर्ने कुरा चाहिँ अब मोसा भनेको त व्यवस्था दिने, व्यवस्था परमेश्वरले मोसाद्वारा व्यवस्था दिनुभएको, मरुभूमिमा 40 वर्षसम्म मिश्र देशबाट चाहिँ छुटकारा दिएर प्रतिज्ञाको भूमि कनान देश अथवा इजरायल देशमा चाहिँ डोर्याउनलाई मद्दत गरेको पुरै व्यवस्था नै, पुरानो करारको सबै कुराहरूको जग नै मोसाद्वारा आएको थियो। त्यो मान्छेलाई देखा पर्यो, जबकि त्यो मान्छे लगभग 1400 वर्ष अगाडिको मान्छे हो। अनि अर्को कसलाई देखियो? एलियालाई पनि देखियो भनेको छ। अब एलिया पनि पुरानो समयको मान्छे हो, मोसाभन्दा चाहिँ अलि पछि हो, तर ऊ एउटा ठुलो अगमवक्ता हो। यति ठुलो अगमवक्ता कि मान्छेहरूले उसलाई चाहिँ यो सामान्य मान्छे होइन भन्थे। एकदम ठुलो ठुलो कामहरू गरेको थियो एलिया भन्ने अगमवक्ताले। सिधै राजासँग च्यालेन्ज गर्थे, ल तेरो यत्रो अगमवक्ताहरू छ, तेरो यो के अरे दरबारमा पालेर राखेको छ, केही न कामको छ तिनीहरू, ल तिमीहरूको त्यत्रो सयौँ अगमवक्ता र तिमीहरूको त्यो पुजारीहरू लिएर म मेरो परमेश्वर पितासँग प्रार्थना गर्छु, ल कसले भनेको सुन्नु हुँदो रहेछ, ल हेरौँ भनेर राजासँग धरी च्यालेन्ज गर्थ्यो त्यस्तो। अनि ती दुईजना त्यहाँ देखा पर्यो। त्यसपछि पत्रुसले के भने रे भने, हे प्रभु, हामी यहाँ भएको असल छ, तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउने छु, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई पनि ढाक्यो। भनेको यति चम्किलो बादल जस्तो, उज्यालो बादल जस्तो चिजले चाहिँ ती तीनजना चेलाहरूलाई पनि ढाक्यो रे। र त्यस बादलबाट एउटा आवाज आयो रे। के आयो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अब यो त येशूको बप्तिस्मा दिने बेलामा पनि त्यही आवाज आएको। जब येशूले बप्तिस्मा लिएर पानीबाट माथि उक्लिनु भयो, तुरुन्तै स्वर्गको ढोका उग्रेर चाहिँ त्यहाँबाट एउटा के आवाज आएको थियो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि हामीले भनेका थियौँ नि, पिता पुत्र पवित्र आत्मा त्यहाँ एकै ठाउँमा देखेको थियो। स्वर्गको ढोका खोलेर माथि पिताले एउटा आवाज दिनुभयो, पवित्र आत्मा ढुकुर जसरी आउनुभयो येशूमाथि भनेको थियो। तीनवटा एकै ठाउँमा त्यहाँनिर हामीले हेरेका थियौँ। ठ्याक्कै त्यही आवाज यहाँ आयो फेरि। अनि यो चेलाहरूले सुनेर तिनीहरू भयभीत भएर घोप्टो परे। भनेको ओहो, यहाँ परमेश्वर स्वयं हामीसँग बोल्दै हुनुहुन्छ भनेर उनीहरूले थाहा पाए र घोप्टो परे। त्यसपछि येशूले तिनीहरूलाई आएर छोएर भन्नुभयो, उठ, नडराऊ। जब तिनीहरूले आफ्नो आँखा उचाले खोले, येशू बाहेक तिनीहरूले कोही देखेन। यतिखेर चाहिँ फेरि जस्ताको त्यस्तै सामान्य भयो। अब यहाँ बुझ्न पर्ने कुरो, किन येशूले यस्तो गराउनु भयो आफ्नो तीनजना चेलाहरूको अगाडि? यो त अचम्म भयो। येशूको अनुहार यति चम्किलो भयो कि हेर्न नसक्ने भयो, यति दिव्य भयो कि हेर्न नसक्ने भयो। र दुईजना मान्छे देखा पर्यो, एउटा मोसा, एउटा एलिया। यी दुईजना किन देखा पर्यो त? अरू पनि कोही देखिन सक्थ्यो होला, तर किन मोसा र एलिया नै त्यो ठाउँमा देखा पर्यो? अब यहाँ दुईटा कुरो, येशूको पहिला सूर्य झैँ चम्किलो अनुहार भयो भनेको चाहिँ उहाँ स्वरूपमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रष्ट छ।
महिमित हुँदा चाहिँ जसरी मोशा पनि सिनै पर्वतमा चढ्दाखेरि परमेश्वर ज्योति जस्तो बलेको उसले परमेश्वरको अनुहार हेरेका थिए। मोशासँग भेट गर्नुभएको थियो परमेश्वरले र उहाँ चम्किलो ज्योति जस्तो चम्किलो हुनुभएको थियो। यहाँ पनि फेरि डाँडामा लानुभयो, येशू पनि त्यस्तै चम्किनु भयो। भनेको त्यहाँ जुन देखाउनु पुरानो करारमा जे देखाउन खोजिएको थियो अब यहाँ हुँदै थियो साँच्चै रूपमा। अनि मोशा नै किन भन्दाखेरि मोशा चाहिँ व्यवस्था दिने अथवा व्यवस्था मोशाद्वारा आएको हो, एलिया चाहिँ पुरै अगमवक्ताहरू हो। यसले दुईटा चिनारी दिएको, पुरै व्यवस्थाको अब सबै व्यवस्था आएर येशूमा टुङ्गिन्छ, सबै अगमवक्ताले दिएको शिक्षा पनि येशूमा आएर टुङ्गिन्छ। एलिया सबैभन्दा ठुलो अगमवक्ता, मोशा सबै व्यवस्था मोशाद्वारा आएको भनेपछि अब मोशाद्वारा आएको व्यवस्था पनि येशूमै गएर सकिन्छ, येशूमै पुरा हुन्छ। सबै अगमवक्ताहरूले दिएको शिक्षाहरू पनि येशूमै गएर पुरा हुन्छ भनेर यहाँ यो दुईजना चाहिँ देखा परेका थिए, एउटा मोशा एउटा एलिया। अब फेरि साँच्चीकै मोशा र एलिया आएको चाहिँ होइन है, फेरि यो त्यस्तो देखा परेको मात्रै हो, ताकि उनीहरूले बुझ्न पर्यो कि मोशा र एलिया पनि येशूकै सेवा गर्ने व्यक्तिहरू हुन् भन्ने कुरो प्रस्ट्याउनको लागि, र मोशा र एलियाले जे गरेको थिए ती येशूको लागि गरेको थिए भन्ने कुरो प्रस्ट्याउनको लागि, र येशूको मुहार चम्किनुको कारण चाहिँ दिव्य स्वरूप, येशू चाहिँ सामान्य मान्छे होइन है, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो प्रस्ट्याउनको लागि यहाँ भएको थियो। र यिनीहरू घोप्टो परेर के गरेका थिए, दण्डवत गरेको थियो। यहाँबाट प्रश्न छ येशू स्वयं परमेश्वर हुनुहुन्छ र उहाँले आफ्नो महिमित स्वरूपलाई देखाइदिनु भयो। अनि कन्फर्मेसन भन्छ के, पुष्टि गर्नको लागि चाहिँ, किनकि यतिखेरसम्म के भएको छ त, चेलाहरूले थाहा पाइसक्यो येशू त मसीह हुनुहुन्छ भन्ने थाहा पायो। अनि त्यो थाहा पाएको कारणले गर्दा अब मसीह त हो, तर अलिअलि यिनीहरूलाई अलिअलि कन्फ्युज लागेको छ कि हो कि होइन, अब अलि पत्याउन गाह्रो भएको छ। किन भन्दा मसीह त मैले हिजो भनेको थिएँ नि, मसीह त घोडा चढेर राजा बन्नुपर्ने हो, सब मानिसहरूले चाहिँ मसीहको अगाडि निहुरिन्छन्, तर येशू त एकदमै सामान्य भएर आइराख्नु भएको छ, आखिर के हो त भनेर अलिअलि कन्फ्युज पनि छन्। यो कन्फ्युज भएका व्यक्तिहरूलाई उहाँले कन्फर्म गराउँदै हुनुहुन्छ के, विश्वास दिलाउँदै हुनुहुन्छ म को हो भन्ने कुरो। फेरि यहाँ सबैलाई लानु भएन, तीनजना एकदमै नजिकै भएका चेलाहरूलाई यहाँ लानु भएको छ। त्यसपछि चाहिँ जब उहाँहरू पहाडबाट ओर्लिँदै हुनुहुन्थ्यो, येशूले तिनीहरूलाई आज्ञा गर्नुभयो, जबसम्म मानिसको पुत्र मृतकबाट जीवित भई उठ्दैन तबसम्म तिनीहरूले यो दर्शनको कुरा कसैलाई नभन्नु। भनेपछि यो दर्शन जस्तो रहेछ, त्यहाँ ठ्याक्कै एलिया र मोशा आएको होइन रहेछ, यो त उनीहरूलाई दर्शन दिनुभएको रहेछ येशूले, म को हो भन्ने कुरोको प्रमाण। व्यवस्था र अगमवक्ताका शिक्षा नै मेरो लागि हो, व्यवस्था दिएकै मलाई देखाउनको लागि हो, पुरै बलिदानको कुरा देखाएको पनि येशू हो, अगमवक्ताहरूले जेसुकै जतिसुकै भनेका छन् त्यो मेरै लागि गरेको हो भन्ने कुरोको पक्का गराउनको लागि ती दुईजनालाई देखाउनु भएको रहेछ दर्शनको स्वरूप। अनि कसैलाई नभन्नु किन भन्नुभयो भन्दाखेरि यो कुरा भन्नु भनेको त येशू परमेश्वर हुनुहुन्छ भनेर भन्नुपर्ने हुन्छ, अनि यो अरूलाई भन्नु हुँदैन अहिले भनेर, किनकि यो कुरा येशूले अझै काम गर्न बाँकी थियो, अनि अहिले नै यो कुरा भन्न थाल्यो भने झगडा सुरु हुन्छ, येशूलाई चाहिँ बाधाहरू दिन सुरु गर्छ। त्यो भएर हिजो पनि के हेरेका थियौँ, येशू नै मसीह हुनुहुन्छ भनेर बाहिर गएर चाहिँ नभन्नु है तिमीहरूले कसैलाई भन्नुभयो, किन भन्दा अहिले नै भन्ने समय आएको थिएन। र यो पनि येशू त झन् परमेश्वरै हुनुहुँदो रहेछ भन्ने कुरो अहिले नै भन्ने होइन, केही समयपछि हो भनेर उहाँले रोक्नु भएको छ। अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे, तब किन शास्त्रीहरूले पहिले एलिया आउनुपर्छ भन्छन् त? अनि फेरि के सोधे भने मसीह भन्दा पहिला त एलिया आउँछ भनेका छ शास्त्रीहरूले, पहिला एकजना एलिया आउँछ, अनि एलिया आएर बाटो तयारी गर्छ, अनि बल्ल मसीह आउने हो भन्छ नि त, अनि अहिलेसम्म त एलिया आएको छैन, तपाईँ त आइसक्नुभयो, खोइ त एलिया भन्न खोजे यिनीहरूले। तर येशूले के भन्नुभयो, एलिया साँच्चै नै आउँछन् र तिनले सबै कुरा फेरि सच्याउनेछन्, तर म भन्दछु तिमीहरूलाई एलिया अघि नै आएका छन् अनि मानिसहरूले तिनलाई चिनेनन्, तर तिनले तिनीहरूको मनमानी गरे, त्यसैले नै मानिसको पुत्रले पनि तिनीहरूका हातबाट कष्ट भोग्छन्। तब उहाँले बप्तिस्मा दिने यूहन्नाको विषयमा भन्नुभएको हो भन्ने चेलाहरूले बुझे। भनेपछि एलिया जुन आउँछ भनेर भनेका थिए, एलिया नै आउने होइन रहेछ, एलिया जस्तै एउटा बाटो तयारी गर भनेर आवाज बोल्ने राजालाई पनि चुनौती दिने, मसीहको लागि बाटो तयारी गर्ने एकजना आउने रहेछ। ऊ को रहेछ? त्यो एलिया बप्तिस्मा दिने यूहन्ना रहेछ। मान्छेले थाहा पाएन, उनीहरूको विचार बुझाइ यस्तो बोधो भयो कि साँच्चीकै एलिया नै आउँछ भन्ने खालको सोच रहेछ। तर येशूले के भन्नुभयो? एलिया त आइसक्यो र तिनीहरूले एलियालाई चिनेन, बरु उल्टो मारे। बप्तिस्मा दिने यूहन्नालाई मारे हो नि त, होइन? राजाले घाँटी काटेर मारेको थियो नि त। भनेपछि त्यही बप्तिस्मा दिने यूहन्ना नै एलिया हो। तर भन्नाले एलिया नै त होइन, तर एलिया नै आउने भनेको पनि होइन रहेछ। एलिया जस्तै आवाज बोल्ने, बाटो तयारी गर भन्ने, राजालाई चुनौती दिने। अनि बप्तिस्मा दिने यूहन्नाले नि त्यही गरे, बाटो तयारी गरे। कसको लागि? मसीहको लागि, येशू मसीहको लागि बाटो तयारी गरे भनेछ। अनि अर्को कुरा उहाँले के जोड्नुभयो त यहाँ हेर्नु त, त्यसरी नै मानिसको पुत्रले पनि तिनीहरूका हातबाट कष्ट भोग्नु पर्नेछ भनेको, जसरी बप्तिस्मा दिने यूहन्नालाई यिनीहरूले सताए, मारे, कुटे, त्यस्तै मलाई पनि यिनीहरूले अब यही गर्नेवाला छ, मलाई पनि यस्तै गर्छ यिनीहरूले भनेर अगाडिबाटै आफ्नो मृत्युको अगमबाणी अथवा भविष्यवाणी जस्तो उहाँले गर्नुभएको यहाँ देखिन्छ। अब तपाईँहरूमध्ये एकजनाले 14 देखि 21 सम्म पढ्नुहोस्। भूत लागेको केटो भूतात्माबाट कसरी छुटकारा पायो भन्ने कुरो छ है त्यहाँ।
नमस्कार सर, म पढ्छु।
ल पढ्नुहोस्।
कतिसम्म भन्नुभयो सर?
14 देखि 21।
तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ। येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? र उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन।
अब हेर्नु यहाँ के भएछ त, तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आएर घुँडा टेक्यो र उसले के भन्यो, प्रभु मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा हाम फाल्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। यो कुरो के भएछ भने अब एकजना यो मान्छेको छोरालाई भूतात्माले एकदमै सताएको रहेछ। अनि त्यो भूतले सताउँदाखेरि कहिले आगोमै हाम फाल्न खोज्ने, कहिले पानीमा हाम फाल्ने, कहिले लड्ने, कहिले घाँटी न्याक्ने, अनेक। त्यस्तो तपाईँहरूले पनि देख्नुभयो होला गाउँतिर, हाम्रो गाउँतिर मैले देखाएको छु त्यस्तो। खालि कहिले घाँटी समाउने, कहिले यसलाई म खान्छु भन्छ, कहिले मार्छु भन्छ, कहिले दौडिन्छ खेतै खेत, होइन? थुप्रै त्यस्तो भूतात्माहरू हामीले निकालेछ। अब यहाँ यो मान्छेलाई त्यस्तै छ समस्या, तर यो मान्छेले येशूलाई नभेटेको कारणले येशूको चेलाहरूलाई बोलाएको रहेछ। अनि चेलाहरू गएर भूतात्मा निकाल्न खोज्दा त निको भएर हिँड्छ। किन भन्दाखेरि चाहिँ येशूले के भन्नुभएछ भने, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई म कहाँ ल्याऊ? अब यहाँबाट के देखिन्छ भने त्यो जो मान्छे थियो नि, यो मान्छेले विश्वास गरेको छैन के। उसलाई के लागेछ भने अब येशू नै आएर निको पारे, के अरे प्रार्थना गरे भने निको हुन्थ्यो। अब यी चेलाहरू त को हो र, कोही माछा मार्ने मान्छे, कोही कर उठाउने मान्छे, यस्ताहरूले त अब के गर्ला र भन्ने खालको विश्वास रहेछ। योसँग विश्वास रहेनछ, येशू नै आयो भने चाहिँ निको हुन्छ भन्ने खालको विश्वास रहेछ। अनि के भन्दै हुनुहुन्छ येशूले, ए अल्पविश्वासी भ्रष्ट पुस्ता।
अब कहिलेकाहीँ हामी पनि त्यस्तै हुन सक्छौँ। सहायक लिडरले प्रार्थना गर्दाखेरि निको हुँदैन कि जस्तो गर्छौँ, अलि माथिल्लो ठुलै लिडर आएर प्रार्थना गर्दैदेखि चाहिँ निको हुन्थ्यो कि भनेर पहिल्यै मनमा त्यो बनाउँछ। अनि पहिला जस्तो यहाँ मनमा बनाएको छ पिताले त्यस्तै गर्नुहुन्छ कि। अब पहिल्यै विश्वास छैन, उसले प्रार्थना गर्दा कहाँ निको होला र, उहाँ ठुलो म्यामले चाहिँ प्रार्थना गरेर निको हुन्थ्यो होला, अझै त्योभन्दा माथिको ठुलो सरले प्रार्थना गर्दैदेखि निको हुन्थ्यो होला भनेर शङ्का गरिदिन्छौँ कि। भनेको येशू चाहिँ कुनै ठुलो लिडरको, ठुलो पास्टरको, ठुलो उसमा मात्रै छ, सानो मान्छेहरू भर्खरका नयाँहरूसँग छैन भने जस्तो गऱ्यो भने हुँदैन नि त। त्यो त अल्पविश्वास भयो नि त, शङ्का भयो कि। त्यो कारणले निकै भएन। चेलाहरू त बिचरा निको पार्न गएको, चेलाहरूले त निको पार्न सकेन। अनि यो मान्छे येशूसम्म आइपुग्यो। अनि येशूले के गर्नुभयो अरे, त्यसलाई पहिला कराउनु भयो, ए अल्पविश्वासी भनेर, कहिलेसम्म सहनु, तिमीहरूको साथमा म कहिलेसम्म हुन्छु? यो भन्न खोज्नु भएको चाहिँ, ए बाबा अब तिमीहरूलाई अब निको पार्ने नै यही चेलाहरूले हो, म थोडी यहाँ सधैँभरि बसिरहने हो र, मेरो त अब धेरै समय पनि छैन, म त यहाँबाट गइहाल्छु, अनि मैले सबै जिम्मा चेलालाई नै दिने हो, सबै काम चेलाले नै गर्ने हो, चेलासँगै त्यो सबै अधिकार हुन्छ, किन तिमीहरू त्यो विश्वास गर्दैन? खालि जता पनि गुरु नै चाहिने होइन, मुख्य गुरु चाहियो, येशूज्यू ल येशू गुरु अगाडि चाहियो सबैलाई, त्यस्तो हुँदैन। अनि येशूले त्यसलाई हकार्नु भयो र भूतात्मा त्यसबाट निस्किगयो, तुरुन्तै निको भयो। भनेको येशूले ए दुष्ट आत्मा त्यसबाट निस्किजा भनेपछि सक्यो। येशूले कहिले पनि प्रार्थना गरेर कतै पनि बस्नु भएको छैन है। येशूले सिधा अर्डर गर्नुभएको छ, हुकुम गर्नुभएको छ, ए त त्यसबाट निस्कि गइहाल भनेको छ तुरुन्तै। दृष्टिविहीनहरूलाई तिमीले हेर भन्नुभएको छ, हेरिहाल्यो। लङ्गडहरूलाई तिमी उठ भन्नुभएको छ, उठिहाल्यो। त्यहाँ प्रार्थना गरेर लाउन, बिन्ती प्रार्थना केही पनि गर्नुभएको छैन। भूतात्मालाई जहिले पनि ए दुष्ट त्यसबाट निस्किजा भनेपछि निस्कि गइहालेको छ। यहाँ नै त्यस्तै भयो भने चाहिँ अधिकार प्रयोग गरेको के। अधिकार प्रयोग गर्न कसैलाई बिन्ती गर्नु पर्दैन के। मसँग भएको अधिकार मैले कसैलाई बिन्ती गर्नु पर्दैन, मेरो अधिकार मैले प्रयोग गर्न मिल्छ। जसरी प्रधानमन्त्रीले आफ्नो अधिकार आफैले प्रयोग गर्न मिल्छ, कुनै अन्य पक्षलाई सोधिराख्नु पर्दैन। अनि येशूसँग भएको अधिकार चाहिँ डाइरेक्ट अधिकार थियो, उहाँले कसैलाई सोधेर भन्नु पर्थेन। बरु चेलाहरूले येशूको नाममा भनेर त्यो अधिकार प्रयोग गर्न मिल्थ्यो, तर येशूले कसैको नाम लिनु पर्थेन, येशूसँग पुरै अधिकार थियो। अनि त्यो अधिकारलाई प्रयोग गरेर उहाँले तुरुन्तै निकाल्नुभयो। तर यो देखेर चेलाहरू चाहिँ अलि अचम्म पर्यो, होइन, हामीले गर्दा चाहिँ निको भएन, अब येशूज्यूले त जहाँ बोल्ने बित्तिकै पनि निको भइहाल्छ भनेर येशूको नजिकै गुप्तमा भनेको चाहिँ अलिकति खुसुक्क होइन नदेख्ने गरी अथवा अरूले नसुन्ने गरी आएर के भन्यो अरे भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौ, हामीले नि प्रार्थना गरे हो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि होइन, ए लामो लामो प्रार्थना गरेको छ, कति हकार्यो पनि निस्किँदैन, के भयो खासमा, भएको चाहिँ के हो, हामीले प्रार्थना गर्दा चाहिँ किन निको नभएको भनेर यहाँ सोधे चेलाहरूले। अनि येशूले भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्छु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूतात्मा चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। दुईटा कुरो भयो, एउटा विश्वासमा कमजोर, हामीले सक्छौँ र हामीले पनि यस्तो काम गर्न सक्छौँ र भन्ने कुरो एउटा विश्वासको कमी। अर्को यिनीहरूलाई अझ पुरा अधिकार पाइसकेको छैन, त्यो भएर उपवास बिना जाँदैन भनेको चाहिँ यति बेलासम्म पवित्र आत्माको शक्ति उनीहरूमाथि आइसकेको थिएन, त्यो कारण उपवास बस्नु पर्थ्यो। अब अहिले त हामी उपवास बस्नु पर्दैन, किनभने हामीसँग पवित्र आत्मा आइसक्यो। तैपनि कतिजना केही कारणले उपवासहरू बस्छन् परमेश्वरसँग नजिक हुनको लागि, होइन। तर अब अधिकार प्रयोग गर्न उपवास चाहिएन अहिले त। यति बेलासम्म चाहिँ चेलाहरूले येशूलाई पहिलो कुरो येशूलाई अझ राम्रोसँग चिनेको छैन, पहिलो कुरो त्यो भयो। दोस्रो कुरो पवित्र आत्मा आइसक्नु भएको छैन, कसैमाथि भरिनु भएको छैन, येशूसँग मात्रै हुनुहुन्छ। अनि त्यो आत्मा नपाएको कारणले पनि निस्केको छैन। त्यो भएर ब्राकेटमा के लेखेको छ यहाँ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन भनेको चाहिँ यसको लागि अलिक बढी दुःखै गर्नुपर्छ। अहिले बेला चाहिँ नभएकै हो, तर तिमीहरूको पनि विश्वास चाहिँ छैन, तिमीहरू पनि अधिकार पाएको जसरी प्रार्थना चाहिँ गरेको छैन भन्ने कुरा जोड्नुहुन्छ। अनि अर्को कुरा के जोड्नुहुन्छ, तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजान्छ रे। कति विश्वास रे?
रायोको दाना कत्रो हुन्छ? रायोको दाना यहाँ मैले यसमा हातमा राखेर तपाईँहरूलाई यसरी देखाएँ भने देख्नुहुन्न यो क्यामेरामा तपाईँले, त्यति सानो विश्वास। कहिलेकाहीँ हामी भन्छौँ होला नि, मेरो त ठुलो विश्वास छ, कत्रो विश्वास त नाप्न मिल्ने रहेछ। रायोको दाना जति भयो भने त्यो डाँडालाई यहाँबाट हटिजा भन्यो भने हट्छ अरे होइन। अब हाम्रो विश्वास कत्रो छ। अब यो फेरि ठ्याक्कै डाँडा नै हटाउँछस् भनेर भने चाहिँ होइन है, फेरि त्यो पनि बुझ्नु पर्यो। यो चाहिँ आलङ्कारिक भाषामा के भन्न खोजेको भने यदि तिमीहरूले साँच्चीकै विश्वास गरेर विश्वासका साथ यो हुन्छ भनेर प्रार्थना गर्यो भने त्यो कुरा तिमीहरूको निम्ति हुन्छ भनेको के। फेरि यो होइन कि अलि विश्वास धेरै रहेछ भने त डाँडा नै उखालेर उता जा भन्यो भने जाने रहेछ, त्यो होइन, त्यो हुँदैन। त्यो त प्रकृति विपरीतको कामहरू उहाँले गराउनुहुन्न। सूर्यलाई नै अब बन्द हो भन्न मिल्दैन, पृथ्वी उल्टो घुम भनेर भन्न मिल्दैन, पानी परिरहेको बेला घाम लाग भनेर भन्न मिल्दैन। तर यहाँ जोड्न खोजेको कुरा चाहिँ सबै साङ्केतिकमा छ कि उहाँले बोल्दाखेरि अब डाँडा हटिजा भन्ने कुरा चाहिँ त्यो डाँडा चाहिँ के हो त? समस्या हो के, त्यो पहाड चाहिँ समस्या हो। यस्ता समस्या चाहिँ विश्वासद्वारा हट्छ। कति विश्वास? कम्तीमा पनि रायोको दाना भनेको अलिकति भए पनि विश्वास त चाहियो नि, मैले सक्छु भन्ने कुरो के। मैले कसै केहीको निम्ति, रोगी बिमारको निम्ति मैले प्रार्थना गर्दैछु भने पहिला म माथि विश्वास हुनु पर्यो, मैले प्रार्थना गरेपछि यो ठिक हुन्छ भन्ने विश्वास चाहिँ हुन पर्यो पहिला। अनि यी समस्याका पहाडहरू यहाँबाट हटिजान्छ। यो पहाड चाहिँ समस्याहरू हो, यो बिरामी हो क्या यो पहाडहरू चाहिँ हो। त्यो पहाड, त्यो समस्याको पहाड चाहिँ कसरी हट्छ? हामीमा थोरै भए पनि विश्वास हुनु पर्यो। कतिचोटि त विश्वास लाग्दैन नि प्रार्थना गर्दा, होइन? प्रार्थना गर्छु होला र जस्तो लाग्छ, तैपनि म प्रार्थना गरिदिन्छु नि त भने, अब पहिल्यै होला र भनिसक्यो, हुन्छ। परमेश्वर पिताले हाम्रो प्रार्थना सुन्नुहुन्छ, येशूको नाममा यो हुन्छ। उहाँले मलाई अधिकार दिनुभएको छ प्रार्थना गर्न, म अहिले येशूको नाममा भन्छु यो समस्या हटिजा। त्यो विश्वास बिना प्रार्थना गरेर कामै छैन, बरु नगर्दा राम्रो। बेकारमा त्यो प्रार्थना लिनेलाई पनि होइन, प्रार्थना त लिएँ तर निको भएन भन्छ फेरि कतै गएर। अब गर्ने प्रार्थना गर्नेले राम्रोसँग विश्वास गरेर प्रार्थना गरेको छैन। दोहोरो विश्वास, एउटा प्रार्थना लिने, एउटा प्रार्थना गरिदिने। कहिलेकाहीँ प्रार्थना लिने व्यक्तिको विश्वास नभए पनि प्रार्थना गर्ने मान्छेको विश्वास छ भने निको हुन्छ। जो समस्यामा परेको छ नि उसले विश्वास नगर्दा पनि निको हुन्छ। त्यो थुप्रै घटना छ बाइबलमा पनि र हामीसँग धेरै त्यस्तो गवाई पनि छ। उसलाई ठिकै छ नि त हेरौँ न त भनेर कतिचोटि मान्छे आएको हुन्छ, उसलाई विश्वास लागेको छैन, उसले येशूलाई चिने पनि छैन, उसलाई खासै विश्वास चाहिँ लागेको छैन, तैपनि हेरौँ न त भनेर आएको हुन्छ। अर्कोले प्रार्थना गर्दा ऊ चङ्गाइ हुन्छ अनि भोलिपल्टदेखि विश्वास गरेर अगाडि बढ्छ। त्यस्तो नि भएको हुन्छ। तर प्रार्थना गर्ने मान्छेसँग चाहिँ विश्वास हुनु पर्यो। प्रार्थना गर्ने मान्छेले चाहिँ साँच्चै प्रार्थनाद्वारा यो मान्छे ठिक हुन्छ, चङ्गाइ हुन्छ, भूतात्मा हटेर जान्छ भन्ने विश्वास चाहिँ हामीसँग हुनु पर्यो। पहिला प्रार्थना गर्ने व्यक्तिसँग चाहिँ भन्ने कुरा चाहिँ मत्ती 17 अध्यायको 20 देखि 21 मा जोडिएको छ। अब एकजना कसैले 22 देखि 23 दुईटा पद मात्रै पढ्नुहोस् त। मत्ती 17 22 र 23।
नमस्कार, म पढ्छु है।
हस्, हुन्छ, नमस्कार, पढ्नुहोस्।
उहाँहरू गालीलामा भेला हुँदा येशूले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिनेछ। तिनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। अनि तिनीहरू अत्यन्त दुखित भए।
अब हेर्नुहोस्, यहाँ के भयो भने उहाँहरू गालिलमा भेला हुँदा येशूले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र चाहिँ भनेको म चाहिँ येशू चाहिँ मानिसहरूका हातमा सुम्पिनेछ भनेको चाहिँ शासकहरू छ, जुन अहिलेको सजिलो भाषामा अब पुलिसहरूको हातमा चाहिँ के त सुम्पिनेछ। अनि तिनीहरूले उसलाई मार्नेछ भनेको तिनीहरूले मलाई मार्नेछन् र तेस्रो दिनमा जी भई उठ्नेछ भनेको त्यसपछि म 3 दिनमा जीवित भई उठ्छु। तिनीहरू अत्यन्तै दुखी भए भने चाहिँ अचम्म कुरा चाहिँ अझ पनि यी चेलाहरूको होस खुलेको छैन। येशूले जहिले जहिले अब म मर्दैछु, मानिसको पुत्रलाई चाहिँ अब यो सरकारले अब समाउँछ, दुःख दिन्छ, कुट्छ, मार्छ, अनि 3 दिनपछि म फेरि जीवित भएर उठ्छु भनेको छ। यिनीहरू खालि टेन्सन, किन भन्दा ए बाबा मसिहलाई किन कुट्नुपर्ने, मसिह त राजा हुने हो नि देशको, मसिहलाई कसको हिम्मत छ कुट्नलाई, मार्नलाई? तर हाम्रो गुरुज्यू त किन खालि मर्ने मात्रै कुरा गर्नुहुन्छ, फेरि उहाँ मऱ्यो भने त राजा को हुन्छ हाम्रो देशको? हामी कसरी प्रधानमन्त्री हुने, मन्त्रीहरू हुने, होइन? ठुल्ठुलो पोस्टमा पुग्ने, मानिसहरूबाट मान सम्मान कसरी पाउने, यत्रो पछि लागेर हिँडेको छ। अनि गुरुज्यू मसिह नै अब मर्नुभयो भने त फेरि के गर्ने? खालि त्यतातिर चिन्तामा छ उनीहरू, अझ पनि चिन्तामा छ। येशूले सारा संसारलाई नै जित्ने, सारा संसारको राजा हुने यहाँ कुरा गर्दै हुनुहुन्छ। यिनीहरू त सानो दिमाग छ, अनि खालि यही इजरायलको सानो घेराभित्र राजा बनेर मसिह चाहिँ राजा बन्ने, अनि त्यहाँको राजा बनेर देश चलाउने, सरकार चलाउने भन्ने जस्तो सोचेर बसेको छ क्या चेलाहरू अझै पनि। अब 24 देखि 27 सम्म एकजनाले पढ्नुहोस् त, 24 देखि 27।
जब उहाँहरू कफर्नहुममा आउनुभयो, मन्दिरको कर उठाउनेहरूले पत्रुसकहाँ आएर भने, के तिमीहरूका गुरुले तिरो तिर्दैनन्? तिनीहरूले भने, हो, तिर्नुहुन्छ। पत्रुस घरमा पसेपछि येशूले तिनीहरूलाई पहिले भन्नुभयो, सिमोन, तिम्रो विचार के छ? पृथ्वीका राजाहरूले महसुल वा कर कोबाट उठाउँछन्? आफ्ना छोराहरूबाट कि अरूहरूबाट? अरू नि हो।
पुरै तलसम्म पढ्नुहोस्।
अरूहरूबाट, पत्रुसले जवाफ दिए। येशूले तिनीहरूलाई भन्नुभयो, उसो भए छोराहरूले त छुट पाएका रहेछन्, तर तिनीहरू हामीबाट नचिढिउन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान र पहिले परेको माछा ल्याऊ। त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ। त्यो लगेर तिम्रो र मेरो निम्ति तिनीहरूलाई देऊ।
अब यहाँ के भयो भने अब येशू चाहिँ कफर्नहुममा आउनुभयो। कफर्नहुममा एउटा मन्दिर छ। मन्दिरको कर उठाउनेहरूले पत्रुस कहाँ आएर के सोधे रे भने, पत्रुस भनेको येशूको नजिकको चेला, के तिमीहरूको गुरुले तिरो तिर्दैनन् भनेको अथवा कर तिर्दैनन्? कर भनेको कस्तो हुन्छ भने त्यो सहरमा पस्नलाई, त्यो मन्दिरमा पस्नलाई चाहिँ मान्छेहरूले कर तिर्नुपर्छ क्या, त्यत्तिकै पस्ने। अहिलेको जस्तो हामीले त खानेकुराहरूमा हामीले उपभोग गर्ने कुरोमा कर तिर्या हुन्छ नि त सरकारलाई। जस्तै मैले बाइक बाटोमा चलाउँछु, तर मैले पहिल्यै सरकारलाई प्रत्येक वर्षको कर तिरेको छु र मैले त्यो बाटोमा चलाउन पाउँछ, होइन त। जस्तै मैले पसलमा गएर एउटा कपडा किनेँ भने पनि त्यहाँ मैले महँगो ट्याक्स सरकारलाई तिरेर मात्रै मैले त्यो कपडा लाउन पाउँछु। यहाँ तपाईँले देखिरहनु भएको सबै चिजमा मैले एकदमै महँगो कर तिरेर मात्रै यहाँनिर मैले चलाउन पाएको छु। तपाईँ हामी सबैको त्यही हो। त्यस्तै त्यो बेला चाहिँ यसरी व्यवस्थित सरकारले गरे जस्तो हुन्थेन। बाटो बाटोमै जहाँ हो त्यहीँ कर तिर्ने, ढोकाबाट छिर्ने, होइन, केही सामान लिन पऱ्यो भने त्यहीँ कर तिर्ने, खानेकुरा अन्न छ भने अन्न तिर्ने, मन्दिरभित्र छिर्न पैसा सिक्का के के छ त्यसरी तिर्ने चलन हुन्छ। त्यस्तै गरी उहाँहरू त्यहाँ मन्दिरमा पुग्नुभयो, त्यहाँ फेरि केही दिनुपर्छ कि कर तिर्नुपर्छ। अनि अब सबैले त कर तिरिरहेछ, अब येशू गुरुज्यू त के गर्नुहुन्छ त, उहाँले चाहिँ कर तिर्नुहुन्छ कि हुन्न त भनेर सोध्दैछन्। अनि चेलाले चाहिँ अब दुई थरी कुरा केही नगरिकन हो तिर्नुहुन्छ उहाँले नि भनेर भनिदिए। त्यसपछि पत्रुस घरमा पसेपछि यिनलाई पत्रुसको घरमा पसेपछि चाहिँ येशूले पत्रुसलाई के सोध्नु पर्यो भने, सिमोन, उसको पत्रुस सिमोन एउटै है त, तिम्रो विचार के छ? पृथ्वीका राजाहरूले महसुल वा कर कोबाट उठाउँछन्, आफ्नो छोराहरूबाट कि अरूहरूबाट? अनि पत्रुसले जवाफ दिए, अरूहरूबाट, आफ्नै छोराबाट कसले कर उठाउँछ? त्यतिखेर कस्तो हुन्छ भने राजाको घरको कसैले पनि कर तिर्नु पर्दैन, शासकको घरको मान्छेले कर तिर्नु पर्दैन, किनभने त्यो त आफ्नो घरको मान्छे हो, आफ्नै घरको मान्छेसँग त कर लिनु परेन नि त। अनि पत्रुसले नि त्यही भने, कर उठाउने त अरूहरूबाट हो नि, कहाँ घरको मान्छेले कर तिर्छ त? अनि यसोले फेरि के भन्नुभयो भने, उसो भए छोराहरूले त छुट पाउने रहेछ, होइन त? यो के भन्नुभएको त, छोराहरूले त छुट पाउने रहेछ भनेर जोड्नुभयो कि। यति मात्रै भन्नुभयो, अरू के पनि भन्नु भएन के। यति मात्रै हेर्दा चाहिँ के भने जस्तो लाग्छ, होइन? यो भने चाहिँ मन्दिर कसको हो? परमेश्वर पिताको हो।
म को हो? परमेश्वरको छोरा हो, पुत्र हो। मसँग कर माग्न मिल्छ यिनीहरूले? यो जोड्न खोज्नु भएको यो हो कि अरूबाट पो माग्ने त कर, म त परमेश्वर पिताको छोरा हो नि, एकमात्र पुत्र हो त। यो त घरै मेरो पिताको हो, मन्दिरै मेरो पिताको हो, अनि मसँग यिनीहरूले कर माग्ने मन्दिरमा पस्नलाई? त्यही भएर सुरुमा सोध्नुभयो कि पहिला मान्छेले कर कोबाट उठाउँछ? अब यहाँ कर त अरू अरूबाट उठाउँछ। अनि त्यसपछि त्यसो भए छोराहरूलाई त छुट हुने रहेछ नि होइन भनेर जोड्नुभयो। म त उहाँको छोरा हो नि त, छोरासँग नि यिनीहरूले कर उठाउने हो त। उहाँले बाहिर भन्नुभएको होइन, बाहिर भन्नु मिल्दैन यो। उहाँले पत्रुससँग घरभित्र भन्नुभएको, पत्रुसले थाहा पाओस् भनेर। तर पनि के रे, तर तिनीहरू हामीबाट नचिडिउन् भनेको नरिसाउन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान अथवा जाल हान, पहिले परेको माछा ल्याऊ, सबभन्दा सुरुमा जुन माछा पक्रिन्छौ त्यो माछा ल्याऊ, त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ। अचम्मको कुरो, समुद्रमा कुन माछाको मुखमा चाँदी छ भनेर येशूलाई कसरी थाहा हुन्छ? अचम्मको कुरा होइन त। समुद्रमा जाऊ, एउटा जाल हान, सबैभन्दा सुरुमा परेको माछा ल्याऊ रे, त्यसको मुखमा चाँदीको सिक्का पाउँछौ रे। अब यो कति अचम्मको कुरो छ। मैले त्यही भएर हिजोदेखि जोडिरहेको थिएँ, उहाँ सृष्टिकै कन्ट्रोल उहाँसँग छ, सबै कुराको कन्ट्रोल येशूसँग छ। समुद्रमा कति छ कति छ माछा होइन, तर चाँदीको सिक्का चाहिँ पहिलो जुन पक्रिन्छ त्यही। अब उसले त जुनसुकैलाई पनि पहिलो पक्रिन सक्छ नि त होइन, तर पहिलो जुन पक्रिन्छ त्यसमै चाँदीको सिक्का पाउँछौ र त्यो लगेर बल्ल के गर रे, तिनीहरूलाई देऊ, मेरो पनि तिम्रो पनि दुवैजनाको भाग देऊ भनेको के। त्यसपछि यिनीहरूले हामीलाई पस्न दिन्छ। अनि त्यो मुखमा चाँदी मुखमा किन माछाकै ल्याऊ भन्नु, कोही मागेर ल्याऊ भन्न पनि सक्थ्यो। त्यो भनेको चाहिँ सृष्टि उहाँको हातमा छ, सृष्टिमा भएको यावत थोक उहाँको हो, कोही मान्छेले हामीलाई दिइराख्नु पर्दैन। परमेश्वर पिताले नै सब कुरोको आफ्नो पुत्रलाई व्यवस्था गरिसक्नु भएको छ भनेको परमेश्वरले आफ्नो सन्तानलाई व्यवस्थित गरिसक्नु भएको छ। परमेश्वर पिताले सबै कुरो जुटाइदिइसक्नु भएको छ, चिन्ता केही लिनु पर्दैन। मन्दिरै मेरो बुवाको हो, जस्तै अहिले म मेरो बुवाको घरमा जानलाई खानलाई मलाई पैसा लाग्दैन कि, म अरूको घरमा गएँ भने पैसा लाग्छ नि त, तर मेरो बुवाको घरमा गएर खानलाई मलाई पैसा लाग्छ त, मेरो बुवाको घरमा जानलाई मैले सोधिरहनु पर्छ त। यहाँ त मन्दिर हो, मन्दिर कसको भन्दा परमेश्वर पिताको। अनि परमेश्वरको पिताको छोरा यहाँ आइपुगेको छ, यहाँ त कर उठाउने मान्छेहरूले त रोक्छ, रोक्या छ। अनि जोड्दै हुनुहुन्छ म परमेश्वरको छोरा हो, छोराहरूलाई त छुट हुन्छ भनेर यहाँले के भन्छ यसलाई स्पष्टीकरण दिँदै हुनुहुन्छ, म परमेश्वरको अधिकार पाएको छोरा हो भन्ने कुराहरू है त। आज हामीले मत्ती 17 के के सिक्यौँ हामी सुरुदेखि हेर्छौँ है। पहिलो हामीले सिकेका थियौँ येशूले चाहिँ आफ्नो रूप परिवर्तन गरेर देखाइदिनु भयो, महिमित एकदमै दिव्य रूप देखाउनु भयो। कस्तो रूप? उहाँले आफ्नो तीनटा चेलालाई मात्रै डाँडामा लानु भएपछि उहाँको शरीर यसरी चम्क्यो कि उहाँको अनुहार हेर्न सकेन कसरी चेलाले, सूर्य जस्तै चम्किलो भयो अनि चेलाहरूले हेर्नै सकेन। त्यसपछि के भयो, उनीहरूलाई चाहिँ एउटा बादलले ढाकेको जस्तो एकदमै, अनि मोसा र एलिया त्यहाँ गफ गरेको जस्तो देखियो। अनि त्योबाट के थाहा भयो, मोसा भनेको व्यवस्था दिने, एलिया भनेको अगमवक्ता। अनि सबै व्यवस्था र अगमवक्ताको सार र व्यवस्था र अगमवक्ताले तयारी गरेको चिज नै येशू हो। पुरै व्यवस्थाले देखाउन खोजेको चिज पनि येशू हो, सबै अगमवक्ताहरूले बोलेको पनि येशूको लागि हो भन्ने कुरो त्यहाँ के भन्छ प्रमाणीकरण भयो। अनि अर्को भनेको चाहिँ त्यहाँ एउटा आवाज पनि आयो। कस्तो आवाज आयो? परमेश्वर पिताको आवाज आयो, यिनी मेरा प्रिय छोरा हो, यिनीसँग म एकदमै खुसी छु भन्ने आवाज आयो। भनेको प्रष्टै चेलाहरूले सुन्ने गरी पिताको आवाज आयो। यहाँबाट चाहिँ चेलाहरूले चाहिँ येशू को हुनुहुन्छ वास्तवमा भन्ने कुरा चाहिँ देख्दै थिए, चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, बुझाउँदै हुनुहुन्थ्यो, ताकि चेलाहरू कम्तीमा पनि अरूले बुझे पनि नबुझे पनि चेलाहरू चाहिँ प्रष्ट होस् म को हो भन्ने कुरो देखाउँदै हुनुहुन्थ्यो। र त्यसपछि येशूले चाहिँ आफ्नै मृत्युको भविष्यवाणी गर्नुभयो अनि भन्नुभयो, अब मानिसको पुत्र अथवा मलाई चाहिँ मानिसहरूले अब पक्रिनेछन्, झ्यालखानामा हाल्नेछ, कुट्नेछ, पिट्नेछ, मार्नेछ, र पनि म तेस्रो दिनमा जीवित भई उठ्नेछु भनेर उहाँले भविष्यवाणी अगमवाणी गर्नुभयो भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि त्यो सँगसँगै एकजना भूतात्माले सताएको व्यक्तिको बुवा चाहिँ आएर मेरो छोरालाई निको पारिदिन पर्यो, दया गर्नुहोस्, ए भूतात्माले सताएर लड्दै पड्दै हिँडेको छ, तपाईँको चेलाहरूले आएर त प्रार्थना गरे, खै निको पारेन तिनीहरूले त भने। अनि येशूले त्यो मान्छेलाई नि कराउनु भएको थियो, तिमीहरू विश्वासै गर्दैनौ, म कहिलेसम्म तिमीहरूसँग हुने, तिमीहरूलाई लाग्छ मैले मात्र निको पार्छु भन्ने भएको छ तिमीहरूलाई, अनि कहाँ निको हुन्छ त भनेर भन्नुभयो। अनि येशूले चाहिँ जस्ट हकारेर मात्रै भूतात्मालाई त्यहाँबाट निको पारेर भूतात्मालाई निकाल्नु भयो र त्यो मान्छेलाई निको पारिहाल्नुभयो। अनि त्यसपछि चेलाहरूले सोधे, हामीले चाहिँ किन निको पार्न नसकेको त भन्दाखेरि उहाँले दुईटा कुरा जोड्नुभयो। एउटा विश्वासको कुरा हो, तिमीहरूले त्यस्तो विश्वासै गरेका छैनौ, तिमीसँग यति रायोको दाना जति विश्वास भइदिया भए त यो पहाडै यहाँबाट हटिजा भन्दा नि हट्थ्यो। अनि त्यो भनेको चाहिँ हामीमा विश्वास चाहिने रहेछ। अर्को चाहिँ ब्राकेटमा राखेको कारण चाहिँ के हो भन्दाखेरि यो 21 पदलाई चाहिँ तापनि भनेर जोड्न खोजेको चाहिँ अब यो समयसम्म पवित्र आत्मा आइसकेको छैन, उपवास बिना हट्दैन भनेको चाहिँ फेरि अहिले चाहिँ फेरि उपवास बसेपछि मात्रै भूतात्मा भाग्ने भन्ने होइन है। यो चाहिँ पहिलाको कुरो, यो चाहिँ पुरानो करारको कुरो है। पुरानो करार भनेको चाहिँ पवित्र आत्मा आउनुभन्दा अगाडिलाई पुरानो करार भन्छ, व्यवस्थाको समय भन्छ। अनि पवित्र आत्मा आइसकेपछि चाहिँ नयाँ करार अथवा नयाँ राज्य सुरु भयो, येशूको राज्य सुरु भयो भनिन्छ। अनि त्यो समयमा पवित्र आत्मा आइसकेको थिएन, त्यो भएर पनि तिमीहरूले अहिलेको लागि चाहिँ कम्तीमा नि उपवास सहित प्रार्थना गरेर निकाल्नुपर्छ भन्ने कुराहरू जोड्नु भएको थियो। अनि येशूले फेरि त्यो हुने बित्तिकै फेरि अब मेरो दिन आउँदैछ, फेरि मलाई मान्छेहरूले मार्दैछन्, तर म तेस्रो दिनमा जिउँदो भएर उठ्छु भनेर फेरि भन्नुभयो। घरिघरि उहाँले आफ्नो मृत्युको बारेमा बोल्या बोलै हुनुहुन्छ। यो सुनेर चेलाहरू झन् अत्यन्तै दुखी भए अरे, होइन हाम्रो गुरुज्यूले किन खालि मर्ने मात्रै कुरा गर्नुहुन्छ भनेर अत्यन्त दुखी भइरहेछ चेलाहरू। अनि अन्तिममा हामीले हेरेका थियौँ मन्दिरको कर। अब येशू एउटा मन्दिर उठाउने ठाउँमा, के अरे मन्दिरको कर उठाउने ठाउँमा पुग्नुभयो। त्यहाँ मान्छेहरूले कर उठाइरहेको थियो त्यहाँभित्र जानेहरूलाई, तर त्यहाँभित्र जानुभन्दा पहिला उहाँ बाहिर उभिनु भयो, सायद मान्छेको भिडभाड थियो। अनि मान्छेले सोधे, अब येशूले चाहिँ कर तिर्छन् कि तिर्दैनन् त, येशूले के गर्नुहुन्छ त अब भनेर हेर्दै थिए। त्योभन्दा अगाडि उहाँ चाहिँ के गर्नुभयो, पत्रुसको एउटा कोठाभित्र जानुभयो र पत्रुसलाई प्रश्न पार्नुभयो, सोध्नुभयो कर कसले तिर्ने हो, कर आफ्नो घरको मान्छेसँग उठाउँछ कि बाहिरको मान्छेसँग भन्दाखेरि पत्रुसले के जवाफ दिएको थियो भने कर त अरूहरूबाट उठाउने हो नि, कहाँ घरको मान्छेसँग कर उठाउँछ त भन्नुभयो। अनि येशूले उसलाई भन्नुभयो, ए त्यसो भए त छोराहरूले त छुट पाउने रहेछ त। त्यो भन्न खोजेको चाहिँ यो त मेरै पिताको, मेरो बुवाको घर हो, मेरो बुवाको घर भएपछि मलाई त छुट रहेछ त, मैले त तिर्न नपर्ने रहेछ त होइन भनेर उहाँ पत्रुसलाई अलिकति होस खुलाउनलाई उहाँले भन्नुभएको थियो। र पनि फेरि के भन्नुभयो भने तिमी एउटा समुद्रमा जाऊ, त्यहाँ बल्छी हान, जुन माछा पहिला पाउँछौ त्यही माछाभित्र तिमीले एउटा चाँदीको सिक्का पाउँछौ, त्यो माछाको मुखभित्र फेरि भनेको पिताले जुटाउनुहुन्छ, मेरो लागि केही टेन्सन छैन। अनि त्यही चाँदीको सिक्का ल्याऊ, तिमीलाई पनि त्यही हुन्छ, मलाई पनि त्यही हुन्छ कर तिर्नलाई भनेर चाहिँ त्यहाँनिर देखाइएको थियो। ओके, हामीले आज मत्ती 17 अध्याय हेरेका छौँ।